नमस्ते, welcome to my next vlog। यो चाहिँ हाम्रो धरानको नयाँ बस पार्क। हामी चाहिँ बस पार्कको तलतिरपट्टि साइडको एरिया कति रहेछ भनेर घुम्दै हिँडेको। अनि हाम्रो पनि बस पार्कदेखि अब पहाड देखिने भएको छ है। अब पोखराबाट त हिमाल देखिन्छ। र यो चाहिँ एन्ट्री पार्ट भयो बसको, तर अलिकति साँघुरो हुँदो रहेछ। मान्छेहरू उतार्ने चढाउनुलाई त अलिक अर्को साइड भयो, तर उतार्ने ठाउँतिर छिर्ने ठाउँ चाहिँ अलिक साँघुरो लाग्यो। अनि सबै हेर्नुहोस् न, कति धेरै गाडीहरू अब चाहिँ बस पार्कमा गइसकेछ। डिफ्रेन्ट टाइप्स अफ मारुति होइन, अनि यो डिफ्रेन्ट पहाड जाने गाडीहरू। र यसमा यहाँ चाहिँ डिफ्रेन्ट सेक्सनहरू पनि छ तपाईँको। अनि यहाँनिर चाहिँ टिकट काउन्टर व्यवसायीहरूले पनि आफ्नो काउन्टर लिइसक्नु भएको रहेछ। अनि यहाँ धेरै नामहरूको देख्न सक्नुहुन्छ। यो चाहिँ भित्र वेटिङ प्लेस पनि, हामीहरू चाहिँ अब बसहरू आएको छैन भने। र साइडमा एउटा किनारा पसल पनि आइसकेको रहेछ, किराना पसल। अनि यहाँ मैले पहिलोचोटि यो अपाङ्ग मैत्री शौचालय देखेँ र मैले यसलाई फोकस गरेर देखाएँ हजुरहरूलाई। र अब हामी माथि जाँदैछौँ। माथि चाहिँ यहाँनिर साइडमा फायर एक्सटिङ्ग्विसर पनि राखिएको रहेछ। एकदम ठिक लाग्यो। र टोयलेटहरूमा र यहाँनिर चाहिँ साइड साइडमा चाहिँ तपाईँको दोकानको लागि सिस्टममा चाहिँ यसरी सटर राखिएको रहेछ। कुनै चाहिँ दुईतिरै सटर र एक साइड सटर। र अहिले चाहिँ सबै खाली छ, किनभने भर्खर सञ्चालनमा आइरहेको छ। यो चाहिँ एउटा क्यान्टिन जस्तै नै रहेछ, त्यो पनि बन्द थियो। त्यो बाहेक सञ्चालनमा चाहिँ अर्को यो क्यान्टिन चाहिँ चलिरहेको रहेछ। मान्छेहरू अलिअलि खाजासाजा खानको लागि। अब केही समयपछि त भिड पनि नै हुन्छ होला, मान्छेहरूले खाजा खाने ठाउँ खोज्दै जाँदाखेरि। किनभने हाम्रो यो बस पार्क, यो चाहिँ अफिस रहेछ, कार्यालय होइन, यो अफ ठाउँको। अनि हामी चाहिँ फेरि अर्को साइड घुम्दैछौँ। अनि यो बस पार्क चाहिँ वरिपरि घेरेको हुनाले चाहिँ यहाँ माथिबाट हेरौँ है त, कस्तो खालके रहेछ त। हाम्रो कति धेरै बसहरू देखिन्छ, कस्तो देखिन्छ हेरौँ है त। ए, हाम्रो बसहरू बस स्टेसनमा। अनि यो घेरेको छ वाललाई सबै। यो वालले घेरेको हुनाले साइडमा पसल गरेर बस्न पनि नमिल्ने रहेछ। हातमा बोकेर चियाहरू चाहिँ आइराख्नु हुँदो रहेछ। त्यो बाहेक खाजाको लागि चाहिँ अब माथि नै मान्छेहरू चढेर खाजा खानुपर्ने हुन्छ। यहीँ तल पसलमा सामानहरू किन्नुपर्ने हुन्छ। अनि यहाँदेखि तल चाहिँ अन्डरग्राउन्ड पनि रहेछ। र हेर्दै जाउँ के के रहेछ मसँगै। र यहाँदेखि तल चाहिँ यसरी टेम्पोहरू चाहिँ वेटिङको लागि बस्नु रहेछ पालो नआउँदा। र यो चाहिँ तलको अन्डरग्राउन्ड पार्किङ प्लेस। र आज चाहिँ टेम्पोहरू मात्रै रहेछ। अब केही पछि त अरू गाडीहरूले पनि आफ्नो समय नआउनु जहाँसम्म पार्क गर्नुहुन्छ होला। र यसरी बाहिरबाट लुक्स चाहिँ यस्तो देखिन्छ यो वेटिङ एन्टर छिर्नेको बाहिरपट्टि। र मलाई थोरै थोरै यहाँ चाहिँ बाइकको पार्किङ रहेछ। र मलाई थोरै थोरै चाहिँ भरतपुरको बस स्टेसनको झझल्को आयो। र यसरी चाहिँ हाम्रो भानुचोक चाहिँ खाली।